बालविवाह गरेको अभियोगमा बंगलाचुलीबाट किशोर किशोरी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार गौतमका अनुसार चैत 19 गते केटाकेटीको परिवारले विवाह गराएको भन्ने प्रारम्भिक जानकारी सहितको सूचना आएपछि कमिरे चौरबाट खटिएको प्रहरीको टोलीले मंगलबार दुलाहा दुलही सहित विवाह गराउन सहयोग गरेको आशंकामा एक महिलालाई पनि नियन्त्रणमा लिएको छ। बंगलाचुली गाउँपालिका वडा नम्बर 4 गहते राखी 15 वर्षीय किशोरी र वडा नम्बर 8 हाँसीपुर सल्यानका 17 वर्षीय किशोरले विवाह गरेको गुनासो सहितको सूचना आएपछि घटना दर्ता गरी बाल विवाह मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक गौतमले बताउनुभयो। वडा नम्बर 4 का वडा अध्यक्ष दास बहादुर डाङ्गीले बाल विवाह भएको पुष्टि गर्नुभयो। उहाँले केटाकेटीका परिवारले आपसी समझदारीमा विवाह गरेको भन्ने प्रारम्भिक जानकारी पाएको बताउँदै घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको जानकारी दिनुभयो। दाङमा बाल विवाह रोक्न विभिन्न प्रयास भए पनि रोक्न चुनौती देखिएको छ। स्थानीय सरकार, विभिन्न संघ संस्थाले बालविवाह न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम र अभियान चलाउँदै आए पनि सामुदायिक स्थानमा यसको प्रभाव पर्न नसक्दा उमेर नपुग्दै विवाह गर्ने क्रम रोचक चुनौती देखिएको हो। बालविवाह गरेको अभियोगमा 3 जना पक्राउ। महिला पुनर्स्थापना केन्द्र ओरेकका अनुसार पछिल्लो समय थुप्रै बालविवाहका घटना भएको तथ्याङ्क छ। समुदायमा अझै पनि यस्तो बालविवाह घटना गुपचुप राख्ने गरिएकोले पनि बाहिर नआएको हुन सक्ने प्रहरीको भनाइ छ। संघीय सरकारले दिने रकम काटिएपछि लुम्बिनी प्रदेश सरकारले 20% खर्च कटौती गरेको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले प्रदेश सरकारका सबै मन्त्रालय तथा मातहतका कार्यालयका 28वटा शीर्षकमा विनियोजित बजेट काटन लागेको हो। स्रोत व्यवस्थापनमा समस्या भएपछि सबै मन्त्रालयहरूमा बजेट रोक्का तथा खर्च कटौती गर्न परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता सुरेन्द्र पाण्डेले जानकारी दिए। प्रदेश मातहतका मन्त्रालय, कार्यालय, प्रतिष्ठान, बोर्ड समिति लगायत सबैलाई 20% बजेट कटौती गर्न परिपत्र गरेको छौं। उनले भने, कर्मचारी बैठक भत्ता, पदाधिकारी तथा कार्यालय प्रयोजनका लागि इन्धन, कर्मचारी तालिम, सवारी साधन मर्मत, भ्रमण खर्च लगायत कटौती गर्न निर्देशन गरिएको मन्त्रालयका प्रवक्ता पाण्डेले बताए। राजस्व बाँडफाँट बाबत संघीय सरकारबाट आउने रकम कटौती भएको र प्रदेशमा पनि लक्ष्य अनुसार राजस्व नउठेपछि व्यवस्थापनमा समस्या भएको उनको भनाइ छ। स्थानीय तहले उठाउने विभिन्न शीर्षकका कर पनि लक्ष्य अनुसार नउठेको पाण्डेले बताए। लुम्बिनीको मन्त्री परिषद बैठकले भवनको संरचना सुधार खर्च, पुँजीगत सुधार खर्च, कार्यक्रम खर्च र विविध खर्च गरी 4वटा शीर्षकमा विनियोजित बजेट खर्च गर्न पूर्ण रूपमा रोक लगाएको छ। त्यस्तै प्रक्रियामा गइसकेका योजनाहरू सञ्चालन गर्ने तथा प्रक्रियामा नगएका योजनाहरू भने प्राथमिकताका आधारमा छनौट गर्ने उनले बताए। चालु आर्थिक वर्ष 2079 र 80 को वार्षिक बजेटमा विनियोजन नभएको राजधानी व्यवस्थापन र पदाधिकारीहरूका लागि आवश्यक निर्माण जस्ता विषयमा भने बजेट थप गरिएको छ। बजेटमा उल्लेख नभएको करिब 1 अर्ब रकम राजधानी व्यवस्थापनमा खर्च भएपछि बजेट मिलानमा समस्या भएको हो। प्रदेशमा चालु आर्थिक वर्षको तेस्रो चौमासिक सुरु भइसक्दा कुल बजेटको 29.16% मात्रै खर्च भएको छ। गत सोमबार गरिएको लुम्बिनी प्रदेशको दोस्रो चौमासिक प्रगति समीक्षा कार्यक्रममा प्रदेशको बजेट खर्च निराशाजनक देखिएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि 42 अर्ब 63 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा चालुतर्फ 35.24% खर्च भएको छ भने पुँजीगततर्फ 24.66% खर्च भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबैभन्दा कम 12% बजेट खर्च गरेको छ भने प्रदेश लोकसेवा आयोगले भने विनियोजित बजेटभन्दा बढी खर्च गरिसकेको छ। बजेट खर्च निराशजनक रहेकै अवस्थामा लुम्बिनीमा भने सरकार फेरबदलको प्रयास पनि भइरहेको छ। सत्ता साझेदार दलहरूको मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन फिर्ता लिएर सरकार छाडेपछि अब उनी विश्वासको मत लिनुपर्ने अवस्थामा छन्। दाङको तुलसीपुर स्थित पातु खोलामा रहेको नयाँ बस पार्कमा गएराती करिब 2 बजेतिर एउटा कार प्रवेश गर्यो। नाचार च 5786 नम्बरको कारमा दुईजना रहेका छन्। कारबाट उनीहरू ओर्लिए, यताउता हेरे। कारबाट दुईवटा जर्किन निकालेर र हातमा झुन्डाएर लगतै पार्किङमा राखेको नाचार ख 6495 नम्बरको गाडी नजिकै पुगे। उनीहरूले बसबाट एक जर्किन डिजल निकाले, अर्को जर्किनमा डिजेल भर्न पाएनन्, किनभने प्रहरीले यो सबै गतिविधि निहालिरहेको थियो। बस पार्कमा पार्किङ गरिएका गाडीका डिजेल चोरिएका घटना केही दिनदेखि सुनिएका थिए। प्रहरी कहाँ पनि निवेदन पुगेको थियो। चोर पत्ता लगाउन केही दिनदेखि प्रहरी सहायक निरीक्षक सन्तोष आचार्य लगायतको टोलीले बस पार्क क्षेत्रमा निगरानी गरिरहेका थिए। प्रहरीलाई देख्न साथ उनीहरू भाग्न खोजे, एकजना भागिहाले, तर प्रहरीले उनीहरूलाई केही बेरमै नियन्त्रणमा लियो। प्रहरी घेराबाट भागेका विशाल रावतलाई पातु खोला पुलचोक नजिकैबाट प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले डिजल चोरीमा संलग्न रहेको आरोपमा तुलसीपुर 9 बेलुवाका 18 वर्षीय नवीन केसी र सोही ठाउँका विशाल रावतलाई नियन्त्रणमा लिएको हो। उनीहरूसँग आवश्यक अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। डिजल चोर्न प्रयोग गरिएको कार तुलसीपुर 8 का दिलीप विकको रहेको खुलेको छ। उनी कालिका मालिका अटो प्रालीका अध्यक्ष हुन्। कार धनीले नै उनीहरूलाई डिजल चोर्न पठाएका हुन् कि भन्ने आशंका गर्ने ठाउँ पनि देखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। उनले भने, बस पार्कमा पार्किङमा राखिएका गाडीबाट TV, wifi, router, speaker, diesel लगायत चोरी हुन थालेपछि प्रहरीले गस्ती बढाएको थियो। बस धनीहरूसँग पनि सल्लाह गरेर काउन्टरभित्रै प्रहरीलाई पनि उक्त क्षेत्र निगरानी गर्न राखिएको थियो। पछिल्लो 2 महिनामा मात्रै 16 पटक गाडीबाट डिजल चोरेको पाइएको छ। मध्यराती बस पार्क क्षेत्रमा कार आउने गरेको सूचनापछि प्रहरीले यस क्षेत्रमा निगरानी गरिरहेको थियो। दाङको राजपुर गाउँपालिकाभित्र रहेका खोला तथा नदीबाट अवैध रूपमा नदीजन्य पदार्थको उत्खान भइरहेको छ। स्थानीय तहले निगरानी गर्ने जिम्मेवारी रहे पनि अवैध काम भइरहँदा पनि ध्यान नदिएको आरोप लागेको छ। गाउँपालिकामा क्रियाशील राजनीतिक दलको तर्फबाट डेलिगेसन गएर ध्यानाकर्षण गराए पनि सुनवाई नभएको नेकपा एमाले राजपुर गाउँपालिका कमिटिका अध्यक्ष हेमकुमार जीसीले जानकारी दिनुभयो। उनका अनुसार अहिले राप्ती नदी र अन्य खोलाहरूमा जथाभावी उत्खान भइरहेको छ। दलको तर्फबाट स्थलगत अनुगमन गर्दा तोकिएको भन्दा धेरै उत्खान गरिएको पाइएको उनले बताए। निकाल्न पाउने 50 मिटर चौडाइ, 450 मिटर लम्बाइ र 80 सेन्टिमिटर गहिराई हो, तर यहाँ 250 मिटर लम्बाइ, 50 मिटर चौडाइ, 2.5 देखि 3 मिटर गहिराईका 3वटा खडाल बनाएर उत्खान भइरहेको छ। उनले भने, उत्खानमा 3वटा जेबीसी प्रयोग भएका छन्। उठाउन पाउने परिणाम भन्दा बढी उठाइसकेका छन्। राजपुर गाउँपालिकामा क्रियाशील राजनीतिक दलहरूको सर्वदलीय बैठकले नदीजन्य पदार्थको अवैध उत्खान रोक्न माग गरेको छ। साथै बैठकले पालिकाले सेवाग्राहीबाट लिने राजस्व दस्तुर वस्तु दावी नभएको भन्दै राजपुर गाउँपालिकाको ध्यान आकर्षण गराउने साथै मंगलबार गाउँपालिकामा समसामयिक समस्याको ध्यान आकर्षण गराउन डेलिगेसन जाने निर्णय गरेको छ। नेकपा एमाले राजपुर गाउँपालिका कमिटिका अध्यक्ष हेमकुमार जीसीको अध्यक्षतामा बसेको बैठकमा नेकपा माओवादी केन्द्रका इन्चार्ज चक्रबहादुर खड्का, राप्रपा क्षेत्र नम्बर 1 का उपाध्यक्ष ऋषिराम घिमिरे, जनमत पार्टीका सचिव गया प्रसाद यादव, राष्ट्रिय जनमोर्चाका कोषाध्यक्ष राजकुमार विश्वकर्मा, नेकपा एमालेका जिल्ला सल्लाहकार गोविन्द विक, राष्ट्रिय जनमोर्चाका जिल्ला सदस्य राम फकिरे रैदास, माओवादी केन्द्र वडा नम्बर 2 का इन्चार्ज दुर्गा प्रसाद शर्मा, नेकपा एमाले राजपुर गाउँपालिका कमिटिका सचिव अमर राज गिरी लगायतको उपस्थिति रहेको थियो। दाङ निर्माण व्यवसायी संघको चुनाव गराउन गठित निर्वाचन समितिका संयोजकले राजीनामा दिएपछि संघको निर्वाचन हुने नहुने बारे अन्यलता देखिएको छ। निर्माण व्यवसायीहरूको आन्तरिक विवादले केही पर धकेलिएको निर्वाचन वैशाख 14 गते हुने निर्वाचन समितिले निर्णय गरे पनि संयोजकले नै केही व्यवसायीहरूको दबावमा राजीनामा दिएपछि चुनाव अनिश्चित जस्तै बन्न पुगेको छ। निर्माण व्यवसायीहरू मिनकुमार ओली, सुरेश पोखरेल, गणेश गिरी लगायतका केही निर्माण व्यवसायीहरूले समयमै निर्वाचन गराउन नसकेको भन्दै आफ्नो राजीनामा मागेकोले प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर राजीनामा दिएको संयोजक अधिवक्ता कुलबहादुर डाङ्गीले बताए। उनले वैशाख 14 गते निर्वाचन गर्ने भनेर आफूहरूले निर्णय गरे पनि राजीनामा दिन दबाब दिएपछि पदबाट राजीनामा दिएको बताए। उनले प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर राजीनामा दिएको बताए। राजीनामापछि डाङ्गीले भने, मैले आफै निर्वाचन समितिको संयोजकबाट प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गर्दै पत्र लेखेर राजीनामा दिएको हुँ। आन्तरिक व्यवसायीहरूको विवादले नै चुनाव केही दिन पर धकेलिएको हो, त्यो पनि अध्यक्षका दावेदारहरू सहित सबैको सल्लाहले नै। संघको आधिकारिक संयन्त्र भनेकै निर्वाचन समिति हो। उक्त पदबाट राजीनामा दिएपछि चुनावको तयारी नहुँदा भोलि तोकिएको समयमा चुनाव हुने कुरा हुँदैन। संघको महासंघ र प्रदेश महासंघ भएकोले कानून प्रक्रिया के छ त्यो अनुसार बुझेर काम होला। त्यसैगरी निर्माण व्यवसायी संघका निवर्तमान अध्यक्ष ईश्वर पुनले केही व्यवसायीहरूले दबाब दिएपछि निर्वाचन समितिका संयोजकले राजीनामा दिएको कुरा आफूलाई आएको भन्दै निर्वाचन समितिले राजीनामा दिएपछि निर्धारित समयमा चुनावको तयारी के हुने भन्ने बारे कानूनी परामर्श लिएको बताए। आफूहरूको संघ र महासंघ पनि भएकोले त्यतातर्फ पनि कानूनी बाटो के हुने भन्ने बारे जानकारी लिएको बताए। व्यवसायीहरूको विवादले नै निर्वाचन केही दिन पर धकेलिए पनि निर्वाचन समितिले नै राजीनामा दिएको अवस्थामा चुनाव हुन नसके प्रदेश र संघले आफै हस्तक्षेप गरेर अधिवेशन गराउने गरी तदर्थ समिति पनि बनाउन सक्ने बताए। तदर्थ समितिले 6 महिनाभित्र अधिवेशन गराउन सक्ने छ। दाङमा एक शिक्षकले विद्यार्थीमाथि जबरजस्ती करनी गरेको भन्दै इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी परेको छ। दाङ शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति मावि धनौरीको छात्रावासमा बसेर एसईको तयारी गरिरहेकी छात्रामाथि करनी गरेको जाहेरी परेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीका अनुसार सोमबार राति 8 बजेतिर शिक्षक खुमानन्द पौडेलले करनी गरेको जाहेरीमा उल्लेख छ। सबै बसेर परीक्षाको तयारी गरिरहेका रहेछन्। त्यही क्रममा शिक्षकले पीडित बालिकालाई काम छ भन्दै बाहिर बोलाउनु भनेछ। प्रहरी निरीक्षक केसीले भने त्यसपछि पीडितले अहिले पढिरहेको भनिरहँदा इमर्जेन्सी काम भएको भन्दै बोलाएर भवनको भर्याङ मुनि लगेर जबरजस्ती करनी गरेको पीडितले बयान दिएकी छिन्। पौडेलले होस्टलमा बस्ने विद्यार्थीलाई हेरचाह गर्दै आएका थिए। उनी सोही विद्यालयका प्रावि शिक्षक हुन्। जाहेरी परेपछि उनको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। उनी फरार रहेको प्रहरी निरीक्षक केसीले बताए। पीडितले मंगलबार जाहेरी दिएको प्रहरीले जनाएको छ। पीडित बालिकाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको मंगलबार स्वास्थ्य परीक्षण गरिएको प्रहरीले बताएको छ। त्यसको रिपोर्ट आज आउने प्रहरी निरीक्षक केसीले बताए। धनौरी स्कुलको परीक्षा केन्द्र श्रीगाउँमा रहेको छ। पीडित बालिकाले परीक्षा भने नियमित दिइरहेकी छिन्। यस विषयमा अखिल क्रान्तिकारी दाङले सत्य तथ्य छानबिन गर्न माग गरेको छ। अध्यक्ष गिरबहादुर महराले बुधबार एक विज्ञप्ति जारी गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। बर्दियाको बबई नदीमा महिलाको शव फेला परेको छ। मंगलबार बिहान 10 बजे गुलेलिया नगरपालिका 4 जब्दीघाट स्थित बबई भादा नदीमा सडे गलेको अवस्थामा एक महिलाको शव फेला परेको हो। अन्दाजी 30-35 वर्षीय ती महिलाको पहिचान खुल्न नसकेको जिल्ला सूचना अधिकारी डीएसपी हेमकान्त बहादुर बोहराले जानकारी दिनुभयो। शव पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा राखिएको छ। मृतकले गुलाबी रङको कुर्ता सुरुवाल, घाँटीमा गुलाबी रङको दोपट्टा, घाँटीमा पहेँलो धातुको जस्तो सिक्री, कानमा पहेँलो धातु रिङ र रातो रङको टप, चोर औंलामा रातो रङको औंठी लगाएकी थिइन्। शव गलिसकेको हुँदा पहिचान गर्न पनि कठिन रहेको डीएसपी बोहराले बताउनुभयो। अन्दाजी 5 फिट उचाइकी उनको पहिचानका लागि प्रहरीले सबैमा आग्रह गरेको छ। शव हेर्दा झण्डै एक महिना पहिले उनको मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीको छ। ती महिलाको मृत्यु के कारणले भयो भन्ने अनुमान गर्न कठिन रहेको तथा पोस्टमार्टम पछि मात्रै भन्न सहज हुने प्रहरीले जनाएको छ। पूर्व गोर्खा सैनिक हरि बुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गरेका छन्। बुधबार उनी त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आधार शिविरतर्फ प्रस्थान गरेका हुन्। शारीरिक रूपमा अस्वस्थ उनका दुवै खुट्टा छैनन्। उनी कृत्रिम प्रोस्थेटिक खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लागेका हुन्। कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको आधार शिविर पुगेर स्काई ड्राइभिङ गर्ने पनि उनी पहिलो व्यक्ति समेत हुन्। उनले 5 वर्षको पर्खाइपछि सगरमाथा चढ्न जान अनुमति पाउँदा खुसी लागेको बताए। उनले आफ्नो सगरमाथाको सफल आरोहणले सारा नेपालीलाई खुसी दिने विश्वास व्यक्त गरे। उनले शारीरिक अस्थ भएका व्यक्तिहरू कोही भन्दा कोहीमा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास आफू जस्तो अन्य साथीहरूमा जगाउन सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्वपूर्ण रहेको बताए। उनले आफ्ना लागि सगरमाथा आरोहणको समय 2 महिनाको हुने जानकारी लिए। सन् 2010मा अफगानिस्तानको लडाईँमा उनले दुवै खुट्टा गुमाएका थिए। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुन्। उनले मोन्ट ब्ल्याङ्क 4810 मिटर, चुलु सुदूरपूर्व 6059 मिटर, किलिमन्जारो 5895 मिटर र मेरा पिक 6476 मिटर आरोहण गरिसकेका छन्। उनले 2017मा मेरा चुचुरो आरोहण गरेका थिए। उनको जन्म रोल्पा जिल्लाको मरुल गाउँमा सन् 1979मा भएको हो। यसअघि पनि उनी सगरमाथाको आधार शिविरसम्म पुगिसकेका छन्।